यदि कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको केही समयपछि नदुख्ने, नचिलाउने रातो स्किन ऱ्यासेसहरू विशेष गरी हत्केलामा अथवा पैतालामा अथवा शरीरका विभिन्न भागहरूमा यस्तो प्रकारको ऱ्यासेसहरू आएको छ भने यो चाहिँ भिरिङ्गीको दोस्रो चरण अथवा सेकेन्डरी स्टेजको चाहिँ लक्षण हुन सक्दछ। पहिलो चरणमा चाहिँ नदुख्ने, नचिलाउने टाँकको बटन जस्तो घाउहरू विशेष गरी यौनाङ्गमा आउँछ हैन। अनि उपचार गरिएन भने पनि आफै निको हुन्छ र बिरामी चाहिँ दोस्रो चरणमा प्रवेश गर्छ। उपचार गरियो भने चाहिँ प्रथम चरणमै रोग निको हुन्छ र व्यक्ति चाहिँ दोस्रो चरणमा जाँदैन। यदि दोस्रो चरणमा गइसकेको छ भने यो चाहिँ एकदम इन्फेक्टिभ फेज हो, अरूलाई सहजैसँग सर्न सक्छ। त्यसकारणले आफ्नो उपचार पनि गराउन जरुरी छ, साथसाथै आफूसँग सम्पर्क हुने व्यक्तिहरूलाई पनि यो रोगबाट चाहिँ बचाउन जरुरी छ। त्यसैले उपचार गर्न जरुरी छ। साथसाथै भिरिङ्गीको दोस्रो चरणमा नि टाउको पछाडिको भागबाट कपाल झर्ने समस्या पनि हुन सक्दछ। यदि यस्तो लक्षणहरू असुरक्षित शारीरिक सम्बन्ध भएको केही समयपछि देखिएको छ भने आफ्नो नजिकको छाला तथा यौन रोग विशेषज्ञलाई चाहिँ देखाउन आवश्यक छ।